मेरो 7वटा भोट छ, म घन्टीमा ड्याङ्ग हान्थेँ। ल
म चाहिँ छुट्टीबाट आएको है, घन्टीमा भोट हाल्न। हजुर, इन्डियाबाट।
र पुराना शक्तिहरू किन आत्तिएका छन्?
नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बीचमा आएर घुमेर।
गत स्थानीय निकायको निर्वाचनमा काठमाडौँको उम्मेद्वार बालेन्द्र शाहलाई सबैले सोसियल मिडियाको उम्मेद्वारको रूपमा मात्रै हेरिरहेको थियो, जतिखेर चुनावी नतिजा आएको थिएन। तर सेतो पार्टीले मात्रै आँट गरेर भन्यो, कोर एरिया बाहिर बालेन शाह हाबी हुनेछ र उनले भारी मतान्तरसहित जित्नेछ। त्यस पछाडि नतिजा के आयो त्यो त तपाईँ हामी सबैलाई थाहै छ। अब यही सर्वेक्षणमा सोविता गौतम रेनु दाहालभन्दा दोब्बर मतले अगाडि देखिन्छ।
घन्टी चुनाव चिन्हले बहुमत लिएर आउँछ र बहुमतको सरकार बनाउँछ, नीति निर्माण पनि गर्छ र तपाईहरूले भोग्नु भएको समस्या समाधान गर्नको निम्ति पनि इमान्दार पहल गर्छ।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी रूपमा वेभ नै आइरहेको छ। यति मात्र होइन, सोविता गौतमले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमै आफ्नो उपस्थिति देखाइसकेका छन्।
I stand before you today not just as an elected representative, but as a daughter of Himalayas who grew up witnessing inequalities and limited opportunities. But today, I proudly represent a society that is moving forward, one that is learning to value.
अहिले चुनावी अभियानका क्रममा उनी जहाँ जहाँ पुग्छन्, जहाँ जहाँ पुगेर उनले भाषण गरेका छन्, त्यही ठाउँहरूमा त्यहाँका जनताहरूमा गहिरो छाप छोडेर गएको देखिन्छ।
हजुरले बोलेका शब्दहरू ठाउँ ठाउँ चाहिँ मैले चाहिँ के भने माडीदेखि लिएर सम्पूर्ण यो हाम्रो चाहिँ सरङपुर ती एरियाको चाहिँ हजुरले बोलेका शब्दहरू सबै कुराहरू चाहिँ मैले निकालेर हेरिरहेको छु। आज म काठमाडौँ थिएँ, अझै पनि फेरि मलाई चाहिँ खबर म छिटै आइरहेको छु।
एउटा अनलाइन न्युज पोर्टलको चुनावी प्रक्षेपणले कसरी ठुला भनिएका दलहरूकै निद हराम गरिदिन सक्छ भन्ने उदाहरण सेतो पार्टीले गरेको यो चुनावी प्रक्षेपणलाई हेरे पुग्छ। अहिले नेपालको सामाजिक सञ्जालमा एउटा बहस तातिएको छ, सेतो पार्टीको मत प्रक्षेपण। यो प्रक्षेपण बाहिर आएपछि केही मान्छेहरू यति आत्तिएका छन् कि उनीहरूले पत्रकारिताको आचार संहिता पढाउन थालेका छन्। यतिखेर के यो प्रक्षेपण अनुमान मात्रै हो वा यसको पछाडि कुनै बलियो आधार पनि छ? आजको भिडियोमा हामी विश्लेषण गर्नेछौँ चितवन-३ को ग्राउन्ड रियालिटी, किन सोविता गौतमको चर्चा चुलिएको छ यतिखेर
मेरो 7वटा भोट छ, म घन्टीमा ड्याङ्ग हान्थेँ। ल।
म चाहिँ छुट्टीबाट आएको है, घन्टीमा भोट हाल्न। हजुर, इन्डियाबाट।
र पुराना शक्तिहरू किन आत्तिएका छन्?
नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बीचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्।
कतिपयलाई लाग्न सक्छ सेतो पार्टीले यो हावादारी कुरा गरिरहेको छ, तर सेतो पार्टीको ट्र्याक रेकर्ड हेरौँ। गत स्थानीय निकायको निर्वाचनमा काठमाडौँको उम्मेद्वार बालेन्द्र शाहलाई सबैले सोसियल मिडियाको उम्मेद्वारको रूपमा मात्रै हेरिरहेको थियो, जतिखेर चुनावी नतिजा आएको थिएन। तर सेतो पार्टीले मात्रै आँट गरेर भन्यो, कोर एरिया बाहिर बालेन शाह हाबी हुनेछ र उनले भारी मतान्तरसहित जित्नेछ। त्यस पछाडि नतिजा के आयो त्यो त तपाईँ हामी सबैलाई थाहै छ।
श्री बालेन्द्र शाहले लौरो निर्वाचन चिन्ह लिई 61,767 मत प्राप्त गर्नुभई काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
अब त्यस्तै गरी तनहुँको उपनिर्वाचन सम्झिनुहोस्, डाक्टर स्वर्णिम वाग्लेको पक्षमा भारी मत आउने र भारी मतान्तरसहित विजयी हुने प्रक्षेपण पनि सेतो पार्टीकै थियो। उनीहरूको प्रक्षेपण यति सटिक थियो कि मत परिणाम र मतान्तर समेत झन्डै झन्डै उस्तै आएको थियो। त्यसकारण सेतो पार्टीले जब फिल्डमा गएर डेटा सङ्कलन गरेर प्रक्षेपण गर्छ, त्यसलाई सहजै नजरअन्दाज गर्न भने मिल्दैन। अब एउटा रमाइलो कुरा सुन्नुहोस्, जब यो सेतो पार्टीको प्रक्षेपण आयो तब केही यस्ता मान्छेहरूले पत्रकारिताको आचार संहिता सिकाउन थाले जो मान्छे आफ्नो विगत चाहिँ अत्यन्तै विवादास्पद छ। किशोर श्रेष्ठ, जसमाथि पत्रकारिताको आवरणमा ब्ल्याकमेलिङ गरेर धन्दा चलाइरहेको आरोप वर्षौंदेखि लागिरहेको छ। अझ धेरैले त उनलाई श्रीषा कार्की हत्याकाण्डको मुख्य नायिकाको रूपमा समेत मान्छन्। किशोर श्रेष्ठ तिनै पात्र हुन् जसले नायिका श्रीषा कार्कीको नग्न तस्बिर आफ्नो पत्रिका जनआस्थाको फ्रन्ट पेजमा छापिदिएर आत्महत्या गर्न बाध्य पारेका थिए।
एउटा यस्तो व्यक्ति जसको पत्रकारिताले मान्छेको ज्यान लियो समेत भन्छन् र त्यो आरोप खेप्दै आएको छ र त्यही व्यक्तिले आज संविधान, कानुन र पत्रकारिताको आचार संहिताको व्याख्या गरिरहेका छन्। सेतो पार्टीको टिमले 3 दिन लगाएर चितवन-३ को 28वटै वडामा पुगेर करिब 900 मतदातासँग कुराकानी गरेको थियो। यो कुनै कम्प्युटर जेनेरेटेड सर्वे थिएन, यो डोर टु डोर सर्वेक्षण थियो। अर्थात् प्रत्येक व्यक्तिको घरमा पुगेर त्यो व्यक्तिको राय लिने र त्यो राय अनुसार सर्वेक्षण तयार पारिएको थियो। अब यो सर्वेक्षणलाई प्रतिशतमा हेरौँ। रासोपाको सोविता गौतम सबैभन्दा अगाडि छ 46%, रेनु दाहाल नेपाली कम्युनिस्ट पार्टी 23%, टेकप्रसाद गुरुङ नेपाली कङ्ग्रेस 13%, त्यसैगरी एमाले 6% र राप्रपा 3% र अन्य 9% भने अनिर्णित रहेको छ। अब यही सर्वेक्षणमा सोविता गौतम रेनु दाहालभन्दा दोब्बर मतले अगाडि देखिन्छ।
घण्टी चुनाव चिन्हले बहुमत लिएर आउँछ र बहुमतको सरकार बनाउँछ, नीति निर्माण पनि गर्छ र तपाईहरूले भोग्नु भएको समस्या समाधान गर्नको निम्ति पनि इमान्दार पहल गर्छ।
सोविता गौतम एक 29 वर्षकी युवा हुन्, तर उनको चर्चा किन यति धेरै छ त? पहिलो कारण रहेको छ रासोपाको क्रेज, अर्थात् यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी रूपमा वेभ नै आइरहेको छ। यति मात्र होइन, सोविता गौतमले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमै आफ्नो उपस्थिति देखाइसकेका छन्।
I stand before you today not just as an elected representative, but as a daughter of Himalayas who grew up witnessing inequalities and limited opportunities. But today, I proudly represent a society that is moving forward, one that is learning to value.
जनताहरू यतिखेर पुराना पार्टीहरूबाट वाक्क दिक्क भइसकेका छन्। उही पुरानो अनुहार, भ्रष्टाचार, बेरोजगार र मतदाताहरू भनिरहेका छन् एकचोटि नयाँलाई हेरौँ। र दोस्रो कारण रहेको छ सोबिताको व्यक्तित्व। उनी कानुनको ज्ञाता हुन्। उनले प्रष्ट रूपमा आफ्नो एजेन्डाहरू जनतालाई बुझाउन सक्छन्। यति मात्र होइन, उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत आफ्नो उपस्थिति देखाइसकेका छन्। अहिले चुनावी अभियानका क्रममा उनी जहाँ जहाँ पुग्छन्, जहाँ जहाँ पुगेर उनले भाषण गरेका छन्, त्यही ठाउँहरूमा त्यहाँका जनताहरूमा गहिरो छाप छोडेर गएको देखिन्छ।
हजुरले बोलेका शब्दहरू ठाउँ ठाउँ चाहिँ मैले चाहिँ के भने माडीदेखि लिएर सम्पूर्ण यो हाम्रो चाहिँ शरणपुर ती एरियाको चाहिँ हजुरले बोलेका शब्दहरू सबै कुराहरू चाहिँ मैले निकालेर हेरिरहेको छु। आज म काठमाडौँ थिएँ, तै पनि फेरि मलाई चाहिँ खबर म छिटै आइरहेको छु।
र तेस्रो र सबैभन्दा रोचक कारण रहेको छ बालेन शाह को प्रभाव। काठमाडौँको मेयर बालेन्द्र शाह जब राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरे त्यसपछि देशव्यापी रूपमा मतदाताहरू एकदमै उत्साहित भएको देखिन्छ। चितवनकै मतदाताहरू भन्छन् बालेन शाहले काठमाडौँमा केही राम्रै काम गरिरहेका छन्, चितवनमा सोबिताले पनि अवश्य केही गर्लान् नि। र चौथो रहेको छ डायस्पोराको दबाब। भरतपुर 17 निवासी 81 वर्षीय मनकुमारी श्रेष्ठले सेतो पार्टीसँग भनेका छन्, मेरो छोरी विदेशमा छ, यसपालि उनले घन्टीमा भोट हाल्ने आमा भनेको छ, त्यसकारण यो पालिको भोट हामी घन्टीलाई नै दिन्छौँ। यतिखेर सामाजिक सञ्जालभरि यो ट्रेन्ड नै चलेको छ। हरेक विदेशीका नेपालीहरूले घरमा फोन गरेर योपालि घन्टीलाई भोट हाल्ने अथवा भोट फर चेन्ज भनेर अभियानै चलाइरहेका छन्। अब हेरौँ कङ्ग्रेस र एमालेको हालत। चितवन-३ मा नेपाली कङ्ग्रेसको हालत लगातार कमजोर हुँदै गइरहेको देखिन्छ। 2074 र 2079 को निर्वाचनमा नेपाली कङ्ग्रेसले यो क्षेत्रबाट उम्मेद्वारै उठाएनन्, अरू पार्टीहरूसँग गठबन्धन गरेका थिए। त्यसैको प्रभाव नेपाली कङ्ग्रेसको साङ्गठनिक संरचना समेत धराशायी बन्दै गइरहेको छ र त्यतिखेरको मतदाताहरू अहिले सोबितातिर मोडिएको देखिन्छ। एमालेको त झनै दयनीय अवस्था देखिन्छ। सेतो पार्टीले 900 जनासँग गरेको सर्वेक्षणमा जम्मा 6%ले मात्रै एमालेलाई रोजेको देखिन्छ। त्यस्तै गरी विक्रम पाण्डे चुनाव नलड्ने घोषणा गरेपछि राप्रपाको भोट पनि पुरै तितरबितर भएको देखिन्छ। तीमध्ये अधिकांश भोट सोबितातिर गएका छन् भने केही रेनु दाहालतिर मडिएको देखिन्छ। भरतपुर महानगरपालिकामा हुँदा रेनु दाहालले केही राम्रो काम गरेका छन्, त्यही भएर लगभग 23% मतदाताले रेनु दाहाललाई रुचाएको देखिन्छ। तर समस्या कहाँनिर भइदियो भने उनीसँग माओवादीको पुराना भोट त छन्, तर नयाँ मतदाताहरू रेणुप्रति आकर्षित हुन सकेको छैन र नयाँ मतदाता जो पहिलोचोटि मतदान गर्दैछन् उनीहरूले रेनु दाहाललाई विकल्पको रूपमा मान्न तयार देखिँदैन। तपाईँ भन्नुहोला कि यो सर्वे 100% सही छ त? अब अन्तर्राष्ट्रिय रूपमा उदाहरण लिने हो भने अमेरिका, बेलायत जस्ता देशहरूमा भएको वैज्ञानिक सर्वे समेत कतिपय सन्दर्भमा फेल भएका छन्, तर नेपालको सन्दर्भमा ऱ्यान्डम स्याम्पल भन्दा फिल्ड भिजिट एकदमै प्रभावकारी देखिएको छ। यो प्रक्षेपणमा 9% मत अझै अनिर्णित देखिन्छ। यो 9% मत रेनु दाहालतिर मोडिएछ भने पनि मत परिणाम केही तलमाथि आउन सक्छ, तर मतान्तर यति ठुलो छ कि यसले निर्वाचन परिणाममै प्रभाव पार्छ भन्ने चाहिँ लाग्दैन। र अन्त्यमा यो चुनाव एउटा सिटको लडाइँ मात्रै होइन, यो पुरानो प्रवृत्ति अर्थात् जकडिएको पुरानो पुस्ता र नयाँ पुस्ता र नयाँ आशा बीचको एउटा सङ्घर्ष पनि हो। किसानहरूले पनि रासोपाबाट धेरै आशा गरिरहेको देखिन्छ यतिखेर। यदि गरेन भने 5 वर्ष पछाडि हेरिहाल्छौँ नि। यो हेर र पर्ख र हेरको राजनीतिले ठुला राजनीतिक पार्टीहरूको लागि भने सबैभन्दा ठुलो चुनौती बनिरहेको छ। सेतो पार्टीको विगतको प्रक्षेपण जस्तै यो प्रक्षेपण पनि सही साबित भयो भने नेपालको राजनीतिले नयाँ कोर्स लिनेछ। के तपाईँलाई लाग्छ सोविता गौतमले यो निर्वाचनमा बाजी मार्ले वा रेनु दाहालले अन्तिम समयमा आएर बाजी मार्ले? तपाईँको आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यस्तै अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छौँ। नमस्कार।